नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरी पलपल अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ भने सबैजनाले सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला। पलपल अनलाइन टेलिभिजनका विभिन्न गतिविधिहरूलाई सेयर गरेर आम दर्शक समक्ष पुर्याउन सहयोग गरिदिनुहोला। यो आग्रह र अनुरोध हजुरहरू समक्ष हामीले गरिरहेका छौँ। सम्पूर्ण दर्शकवृन्दहरूको माया र ममताले गर्दा पलपल अनलाइन टेलिभिजनले छोटो समयमा धेरै प्रगति गरेको यहाँहरूको कारणले, यहाँहरूकै अथक माया र प्रयासले गर्दा नै भएको कुरा यहाँमाझ हामी जानकारी गराइरहेका छौँ। विशेष गरी पलपल अनलाइन टेलिभिजनले समसामयिक विषयवस्तुलाई समेत तपाईँहरूमाझ प्रसारण गरिरहेको छ। पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को विषयमा हामीले जनचेतनासँगै विभिन्न ठाउँमा के भइरहेको छ यसको बारेमा तपाईँहरू समक्ष ताजा खबरहरू, ताजा अपडेटहरू हामीले दिइरहेका छौँ। किनकि हामी पलपल अनलाइन टिभीको युनिटहरू लागिरहेका छौँ र खटिरहेका छौँ र तपाईँहरू समक्ष दिइरहेका छौँ। विभिन्न व्यक्तित्वज्यूहरूसँग अन्तर्वार्ता मार्फत समेत कोरोनाको विषयमा हामीले कुराकानी गरिरहेका छौँ भने समाचार समेत सम्प्रेषण गरिरहेका छौँ। यसै सन्दर्भमा म समाचार सम्प्रेषण गर्न गइरहेको छु। नेपालमा 5 जनामा कोरोना सङ्क्रमित भइसकेको छ भने एकजनालाई ठिक भएर घर फर्किसक्नु भएको छ भने 4 जना सङ्क्रमित रहेका छन्। जुन उपत्यका बाहिर 2 जना रहेका छन् भने उपत्यकामा 2 जनामा सङ्क्रमित फेला परेको थियो। ती पनि बाहिर विदेशबाट आएकालाई सङ्क्रमित फेला परिसकेको अवस्थामा खासमा नेपालमा कोरोनाबाट मृत्यु त कसैको भइसकेको छैन, तर कोरोना हो कि होइन पुष्टि भइसकेको छैन। म यो समाचार वाचन गर्न गइरहेको छु, यहाँहरूले हेरिदिनुहोला। रुपन्देहीको कोरोना भाइरस उपचार विशेष अस्पतालमा एक युवकको मृत्यु भएको छ। बुटवल धागो कारखानामा सञ्चालित कोभिड-19 विशेष अस्पतालमा उपचाररत पाल्पा स्थायी घर भएका 33 वर्षका युवकको मृत्यु भएको लुम्बिनी प्रादेशिक अस्पतालका अध्यक्ष सूर्यबहादुर भट्टराईले जानकारी दिनुभएको छ। ती युवकमा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भएको छैन। नमुना परीक्षणका लागि काठमाडौँ पठाए पनि रिपोर्ट नआएको भट्टराईले बताउनुभयो। चैत 6 गते संयुक्त अरब इमिरेट्स युएईबाट काठमाडौँ आएका उहाँ चैत्र 7 गते बस चढेर रुपन्देहीको सैनामैना बस पुग्नु भएको थियो। ज्वरो आएपछि स्थानीय मेडिकल हलमा चेक जाँच गराएका उनलाई चैत्र 13 गते लुम्बिनी प्रादेशिक अस्पताल अन्तर्गतको कोरोना विशेष अस्थायी अस्पतालमा भर्ना गरिएको थियो। उनको शव आज मात्र परीक्षणका लागि काठमाडौँ पठाएको कोरोना विशेष अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिनुभएको छ। यो बुटवलको केस तपाईँहरूमा हामीले वाचन गर्यौँ, समाचार सम्प्रेषण गर्यौँ। खासमा कोरोनाबाट हो कि या होइन निश्चित रूपमा रिपोर्ट आइसकेको छैन, तर बुटवलको प्रादेशिक अस्पतालले जनाएअनुसार अस्थायी कोरोना अस्पतालमा उपचाररत एकजनाको मृत्यु भएको खबर। पलपल अनलाइन युनिटका समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित हामीलाई बिदा दिनुहोस्। नमस्कार।